सेलिङ आइरहेछ, हाइड्रोले इन्डेक्स पनि तल तानिरहेछ होइन। त्यस्तै तपाईँको माइक्रोको के छ इन्डेक्स होइन। सो जुन इन्डेक्समा तपाईँको प्रफिट भइसकेको छ त्यसमा प्रफिट बुकिङ आउँछ, त्यसमा स्योर हुनुहोस्। जुन सेक्टरहरू बढेको छैन त्यसमा प्रफिट बुकिङ आउँदैन। सो त्यही अनुसार आफ्नो योजनाहरू बनाउनु होला। यो चाहिँ मैले भने त्यति।
होइन, सरको आकलनमा चाहिँ मार्केट अब बढ्छ भन्ने आकलन छ कि सर, के छ ओभरअलमा, के सोच्नु भएको हजुरले चाहिँ?
मेरो आकलनमा त मैले भनिसकेँ नि हजुर, मार्केट त बढ्छ नै होइन, मार्केट बढ्छ, बिस्तारै बढ्छ, चिन्ताको विषय छैन। सो त्यही अनुसार आफ्नो मैले बारम्बार भनिरहेको छु, आफ्नो प्रोग्राम बनाउनुहोस् होइन, किनभने मार्केट त बढ्नु नै पर्यो नि।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
होइन, ठ्याक्कै ड्याङ्की ड्याङ फाइनेन्स किनिएको किनिए छ सर, अनि त्यही भएर यसो सरसँग सल्लाह गरौँ भनेर सर।
म पनि फाइनेन्स ड्याङ्की ड्याङ किनेको किनेको छु, के गर्ने हजुर, उपाय छैन।
उपाय छैन हजुर?
उपाय के छ र, झ्यापझ्यापै किन्ने हो नि, मौका पाएपछि किन्ने हो, कुरै सिद्धि होइन, धेरै सोच्ने होइन।
होइन, जियुएफएलमा चाहिँ मेरो पोर्टफोलियोको धेरै अंश चाहिँ जियुएफएल भइसकेको छ सर, 75% नै झन्डै।
हजुर हजुर।
त्यो भएको हिसाबले अब त मेरो त सम्पूर्ण कुरा जियुएफएलमै अडिएको छ जस्तो लागिरहेको छ सर अब।
होइन त जिएफएलले राम्रै पर्फर्म गरिरहेछ, साइडवेजमा छ अलिकति होइन, तर मलाई लाग्छ अब राम्रो मौका आउँछ, हामीले त्यहाँबाट पनि पैसा बनाउँछौँ जस्तो लाग्छ मलाई। जिएफएलमा बाहिर राम्रो।
सर यो एनआरएनको लगानीको विषयमा के कुरा भइरहेछ सर?
होइन, एनआरएनको लगानीको विषयमा केही कुरा त्यस्तो मैले देख्दिनँ। त्यो एनआरएनको लागि पहिला पनि खुल्लै थियो, अहिले पनि खुल्लै छ होइन, त्यस्तो चिन्ताको विषय छैन।
ए हस्।
दिपेन दाइ, आज एकदम हङ्ग्री बाई आउनु पर्ने होइन, अनि आउनु नसके झन् प्रफिट बुक पो हुँदैछ, के को सङ्केत हो यो?
हजुर। होइन, सङ्केत केही पनि होइन, प्रफिट बुक हुन्छ नि, जहिले पनि माथि जाँदा प्रफिट बुक हुन्छ, त्यसलाई चाहिँ
होइन, भोल्युम नि खासै हिजोको भोल्युम अनुसार भोल्युम नै आएन नि आज।
प्रफिट बुक हुँदा चाहिँ मान्छेले बढी खोज्छ, बढी खोज्ने मान्छेहरूले माथि माथि सेल राख्छन् होइन, अनि अब उनीहरूले सोध्छ कि ल ठिक छ हामीले माथि पाऊँ, अब नपाएपछि उनीहरू तल तल आउँछन् होइन। सो त्यही हो, हामी पनि के हेरिरहेछौँ भने अहिले जसरी हामी पनि त बाई बसिरहेछौँ, हामीलाई दिइरहेछ भने हामी किन माथि जानु र भन्ने कुरा पनि हुन्छ, क्वेसन पनि हुन्छ होइन। सो त्यही अनुसार हामीहरू
होइन, हिजोको अब यो नीति आउँदा त एकदम राम्रो होला भन्ने आशा थियो म त एकदम। आज त अनि सर्किटै ब्रेक हान्दा भन्ने आशा थियो होइन।
होइन, पहिले बढिसकेको थियो नि बजार हजुर, कहाँ सर्किट ब्रेक यसरी लाग्छ र।
यसले त आशा झन् तिर्यो त, यसले त पोजिटिभ मार्क्स त दिएन।
हजुर, त्यही त भनेको।
आज मार्केट बढ्न सकेन भने त्यसले पोजिटिभ भाइब्रेसन त आउँदैन त।
होइन, मार्केट करेक्सन पनि त एउटा कुरा हुन्छ जसलाई हामीले पोजिटिभ।
करेक्सन त हुन्छ दाइ, यो त करेक्सन त अनिवार्य नै चाहिन्छ होइन। भन्न आज त हिजो नीतिको कार्यक्रममा पुँजीबजार समेटेको भन्ने यो एउटा न्युज थियो होइन, एउटा थियो नि त, के आउँछ भन्ने थियो। अनि आजको दिन भोल्युमै नआएर प्रफिट बुक हुनु भने त।
हेलो दिपेन्द्र सर, होइन तपाईँलाई पनि मैले होइन यो अब एकदमै सिन्सियरली है, मैले तपाईँलाई अब्जेक्सन केही गर्न खोजेको होइन, तर विगतको तपाईँको यो 4-5वटा पम्पमा हुन्छ नि, जतिखेर मार्केट चाहिँ 2200को वरिपरि पुगेको छ नि होइन, त्यतिखेर तपाईँले हेर्नुहुन्छ भने कि होइन कि चाहिँ अब यो साउनको अन्तिमतिर होइन कि चाहिँ मङ्सिरको अन्तिमतिर होइन, जतिखेर यो क्लोजिङको पिरियड हुन्छ होइन, त्यतिखेर मात्रै चाहिँ तपाईँको मार्केट पम्प भएर त्यो लेभलमा पुगेको छ होइन। त्योभन्दा बाहेक मार्केटमा खासै पैसा चाम केही पनि छैन होइन। अनि त्यो हिस्ट्रीलाई हेर्दाखेरि होइन यतिखेर यो पम्पमा पनि होइन why should we be optimistic हुन्छ नि, किनकि मार्केटको त्यो हिस्ट्री हेर्नुहुन्छ भने केही पनि छैन होइन। अनि न यतिखेर साउन हो न केही हो होइन, न मार्केटमा पैसा छ न कुनै होइन नीतिमा फेरबदल भएको छ भने होइन What is your best for the होइन you're bullish होइन, किन चाहिँ हामी आशावादी हौँ?
अनि मेरो अब केही नभए पनि मेरो जीवनको फिलोसफी नै आशावादी हो है। अब तपाईँ हुनुपर्छ भनेर जरुरी छैन। निराशावादी भएर तपाईँले के पाउनुहुन्छ मार्केटबाट, त्यो पनि एउटा प्रश्न छ होइन। तर आशावादी बसेर केही त पाउन सक्नुहुन्छ नि।
सर आशावादी त्यो भन्दा नि रियलिस्टिकमा होइन गर्दाखेरि अब आशावादी भएर तपाईँ एकजना आशावादी अथवा म एकजना आशावादी भएर भन्दा पनि ओभरअल मार्केटले होइन विगत 3 वर्षदेखि के सिनारियो देखाइरहेछ होइन, आशावादी हुँदाखेरिको रिटर्न के छ त्यो हिसाबले हेर्दाखेरि भन्न खोजेको मैले।
अब पुरै मार्केट पर्फर्म हुँदैन।
अब त्यो हुन त पाइयो व्यक्तिगत रूपमा।
त्यही त, हामीहरूलाई मार्केटले दिएकै छ होइन, मार्केटले केही लिएको छैन। अब जहाँसम्म मार्केट अहिलेसम्म तपाईँको बुलिस सुरु हुनभन्दा अगाडिको साइडवेजमा छ, 2 दिन बढेर मार्केटमा प्रफिट बुकिङ आएको छ, त्यसमा निराशावादी हुनुपर्ने कारण चाहिँ म देख्दिनँ है साथीहरू होइन। आफ्नो सेक्टर आफ्नो स्क्रिप्टहरूलाई समातेर राख्नुहोस् होइन, पक्कै पनि राम्रो कुराहरू हुनेवाला छ होइन। केही राम्रो कुराहरू भयो भने त्यस बेला मार्केट वात्तै बढ्छ अनि त्यस बेला तपाईँको हातमा सेयर नआउला भन्ने पनि चान्स हुन्छ है साथीहरू।
पैसा इतना डुबाया पैसा आ गया।
हाम्रो यो माइक सरको माइक चाहिँ
गीत बजाउँ, गीत बजाउँ, अब गीतै सुनौँ सर, के गर्नु।
होइन, तर होइन अब यो चाहिँ मैले होइन दिपेन्द्र सरलाई होइन मैले अन्यथा रूपमा भनेको होइन होइन, तर तपाईँहरू जस्तो मान्छे होइन, तपाईँहरूको लेभलको मान्छेलाई खासमा चाहिँ मार्केट कहिले कहाँ कुन ड्राइभमा भइरहेछ यसको लक्षणहरू चाहिँ होइन धेरै चाहिँ थाहा हुन्छ होइन।
दिपेन दाइ,
तर तपाईँहरूले पब्लिक सामुन्ने होइन कतिको ट्रुथ बोल्नुहुन्छ बोल्नु हुँदैन भन्ने कुरा मात्रै हो जस्तो लाग्छ होइन। किनकि मैले अघि नै पनि भने होइन, यो राजनीति होइन यो नीति यस्ता कार्यक्रमहरू भनेको जस्ट एउटा देखाउने होइन बात मात्रै हो। यसलाई ड्राइभ गर्ने भनेको चाहिँ होइन खासमा होइन नेपालका होइन अब यिनै अर्थतन्त्रका सञ्चालक हुन्छ नि धनीमानीहरू होइन, अनि त्यसपछि बिजनेसम्यानहरू होइन, नेपालमा मात्रै होइन संसारभरि यिनै मान्छेहरू हुन् कि होइन। त्यही भएर यिनीहरू मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कहिले कहाँ के यस्तो। त्यही भएर त बजारले जहिलेसुकै अर्ली रियाक्ट गर्छ। किन गर्छ भन्दाखेरि होइन जो चाहिँ बजारका हुन्छ नि ड्राइभरहरू होइन उनीहरूलाई त्यो इन्फर्मेसन पहिल्यै हुन्छ सधैँभरि, आज मात्र होइन भोलि मात्र होइन, जो जहिलेसुकै जहाँ पनि संसारभरि होइन। त्यही भएर अब तपाईँहरूले कतिको फ्याक्ट इन्फर्मेसन सेयर गर्नुहुन्छ गर्नुहुन्न भन्ने मात्रै कुरा हो।
अब चाहिँ होइन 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 कि हो हो भइसक्यो।
दिपेन दाइ, अहिले एउटा फेसबुकमा एउटा के अरे एउटा मैले एउटा पढेँ कि होइन, नन लाइफ बढ्दा पनि हाम्रो दिपेन दाइको इन्सुरेन्स स्क्रिप्ट बढ्न सकेको छैन, हाम्रो दिपेन दाइ चाहिँ फाइनेन्समा फसेको जस्तो छ भनेर लेख्दै थियो कि एउटा भाइले होइन। के हो यसमा खास कुरो? दिपेन दाइको स्क्रिप्ट कुन हो नन लाइफमा?
ठिक छ, फसेका जस्तो लाग्छ भने ठिकै छ नि, त्यसमा के भयो,
होइन, मैले
त्यसमा विवादको विषय के हो होइन?
विवादको होइन, नन लाइफमा दिपेन दाइको स्क्रिप्ट कुन हो त्यो पनि थाहा भएन।
विवाद त्यो थाहा हुनुपर्ने कारणै छैन नि। अब
त्यही त।
बिचरा फेरि फस्ने त्यसमा पुग्छ, त्यो साथीलाई किन थाहा गर्नु पर्यो र म कुनमा छु छुइनँ होइन। यो उहाँहरूलाई गाह्रो हुने गरी साह्रो हुने गरी किन गर्नु पर्यो होइन।
त्यो पनि हो।
मेरो स्क्रिप्टमा फस्या छ कोही भने त्यो मेरो स्क्रिप्ट नलिने, आफ्नो स्क्रिप्ट लिने होइन। मेरो लागि धेरै चिन्ता लिनु पर्दैन, मैले कुन स्क्रिप्ट कसरी गर्छु।
होइन कि होइन, उसले उयो लेखाएको नन लाइफ बढ्दा नि दाइको स्क्रिप्ट बढेको छैन भनेर लेखिरहेको थियो होइन। कुन चाहिँ दाइको स्क्रिप्ट रहेछ नन लाइफमा भनेर पनि बुझ्न खोजेको।
ठिक छ।
हाम्रो जब बढ्नु छ बढिहाल्छ नि, किन हामी आत्तिया छैनौँ? मेरो पैसामा त हजुरहरू किन आत्तिनु भएको भन्ने मेरो कुरा हो कि। म आत्तिको छुइनँ, किन आत्तिनु पर्यो अरू मान्छेहरू? 65 में ले लेगा न।
मार्केट त माइनसै हुने भयो त, के हो यो?
के हजुर?
माइनस नै हुने भयो त मार्केट, के हो यो?
माइनस प्रफिट बुकिङ हुन्छ भनेर पहिले भनिरहेको छु नि, आफ्नो करेक्सनको पाथमा छ होइन, तर लास्टमा हरियो भएर बन्द हुन्छ।
दिपेन दा, अनि दाइ चाहिँ कुनै पनि माइक्रो फाइनेन्समा एउटा पनि स्क्रिप्टमा खेल्नु भएको छैन?
हामी त खेल्छौँ, निस्किहाल्छौँ, बोल्दै बोल्दैनौँ, किनभने के त्यो बोल्यो भने फेरि कोही फस्ला, हामी निस्किने बेलामा पर्ला, फेरि त्यो रुवाबासी सुरु हुन्छ। त्योभन्दा राम्रो त त्यो नभनेर होइन, 2-3 दिनको लागि छिर्ने हो, निस्किने हो, टाउको दुखाइ गर्ने होइन।
माइक्रो फाइनेन्समा त के अब निस्किने उ गर्ने भन्ने सर है। अब यो 50 लाख 1 करोडको सेयर किन्यो भने पनि अब त्यही बेच्न हम्मै हम्मै पर्छ है। 4% 5% होइन तलमाथि भएर गर्नुपर्छ। अब ठुलो ट्रेड त तपाईँहरूले कसरी गर्नु होला र माइक्रो फाइनेन्समा त?
माइक्रो फाइनेन्स सक्दैन रहेछ।
अच्छा।
बाहिरै आउँदैन रहेछ माइक्रो फाइनेन्स त।
अब त्यो 1000 किता बाई होइन, त्यो 1000 किता सेल गर्नको लागि कमसेकम 3-4% चाहिँ तल हेर्नुपर्छ बायरहरू होइन। हेर्दाखेरि 50 किता, 100 किता, 150 त्यस्तो मात्रै हुन्छ सधैँ।
बढ्दा पनि त्यस्तै रहेछ। माइक्रो फाइनेन्स त बजेटमा नीतिमा केही न केही राम्रो आउँछ जस्तो देखाएको थियो हिजो, होइन?
नीतिमा केही आउँदैन हजुर। अब माइक्रो फाइनेन्स जति धमाधम बन्द हुने है, ब्याङ्क्रप हुने, यो हुने भइरहेछ। अब त्यही हो खासमा। अब माइक्रो फाइनेन्सहरू पहिला नि माफिया थिए, अहिले पनि माफिया हुन्, यिनीहरूको कामै।
यस्तो हावा कुरा चाहिँ नगरौँ ल माइक्रो फाइनेन्सको बारेमा।
गयो उडायो, फलाक्क घटायो।
ल सोधौँ है साथीहरू, केही प्रश्न छ भने सोध्नु दाइलाई। दाइ आएको बेला
ए पर्नु छैन यार, यहाँ टोपी लगाइयो, माइक्रो फाइनेन्समा टोपी लगाइयो।
टोपी लाउनु भयो नि, कुनमा लाउनु भयो, कसरी लाउनु भयो, यहीँ भन्नुहोस् दाइ।
माइक्रो फाइनेन्समा लगाइयो, माइक्रो फाइनेन्समा।
यति कराउनुहुन्छ कि दाइको पछि चाहिँ यहीँ चाहिँ भन्नुहोस्, केही चाहिएको छ भने तपाईँहरूलाई।
मैले माइक्रो फाइनेन्समा लगाएँ भने।
ए ठिकै छ।
दाइकोमा लगाएको छैन मलाई।
खास अगाडि हुँदा चाहिँ कुरा गर्ने चाहिँ गर्ने है, पछि हुँदा चाहिँ जसले पनि बोल्ने त्यो चाहिँ काम पनि छैन।
दाइकोमा लगाएको छैन। माइक्रो फाइनेन्समा चाहिँ आरएसडिसी थियो।
ठिकै छ।
बढ्छ जस्तो लाग्छ, बढ्छ जस्तो लाग्छ।
अब नेप्सेमै